झपट रावलले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग पहल कदमी गरेर उहाँहरूलाई स्थानीय सरकार, प्रदेश सरकार र ठेकदारहरूसँग गाडीको व्यवस्था गर्न लगाएर उहाँलाई यहाँ आफ्नो वासस्थानमा ल्याउने पहल कदमी भइरहेको छ। जसमध्ये हामीले 330 जनालाई उद्धार गरेका छौँ। केही मान्छेहरूलाई हामीले पूर्वतिर पठाएका छौँ। त्यसै क्रममा ती मान्छेहरू यहाँ आएर बस्ने, उहाँहरू आउँदाखेरि यहाँ बजारको व्यवस्था छैन, होटल बन्द छन्, खानेपानीको अवस्था छैन। त्यसै कुरालाई ध्यानमा राखेर युवा सङ्घ नेपालको आयोजनामा युवा सङ्घ नेपाल, राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्य कमरेड अरुण कुंवरको लगानीमा युवा सङ्घका नेता, युवा सङ्घ नेपालका कार्यकर्ता सबै यहाँ उपस्थित छौँ र उहाँहरूलाई सामान्यतया राहत होस् भनेर खानेपानी, चिउरा, चाउचाउ हामीले इलाका प्रहरी कार्यालयलाई हस्तान्तरण गरेका छौँ र उहाँहरू रातभरि ड्युटी गरिरहनु भएको छ। युवा सङ्घ नेपाल हामी पनि लागिरहेका छौँ सामाजिक दूरी काम गरेर। हाम्रो एकै उद्देश्य के हो भन्दा अप्ठ्यारोमा परेका, अलपत्र परेका मान्छेहरूलाई यसले पनि राहत पुग्न सकोस् र मानवीय हिसाबले हामी पनि सँगै छौँ। उहाँहरूको उद्धार कहाँ गर्नुपर्छ त्यसका लागि हामी लागिरहेका छौँ। यही अभियान हाम्रो अन्तर यसैमा छौँ।
यो कति मात्रामा राहत यहाँले उपलब्ध गराउनु भएको छ?
हामीले आज त्यही 70,000को हाराहारी युवा सङ्घ नेपालका केन्द्रीय सदस्य अरुण कुंवरले लगानी लगाउनु भएको छ। केही अरू दाताहरूलाई पनि हामीले यसमा लगानी लगाउनका लागि भनेका छौँ। युवा सङ्घ नेपालको तत्कालीन उपाध्यक्ष, अहिलेको यसै क्षेत्रको माननीय पार्टी केन्द्रीय कमिटीको सदस्य झपट रावलज्यूको निर्देशनमा उहाँको पहल कदमीमा युवा सङ्घ नेपाल यहाँ आएको छ। हामी युवा सङ्घ नेपालका नेता कार्यकर्ताहरू सबै आह्वान गरिरहेका छौँ, अप्ठ्यारोमा परेका, अलपत्रमा परेका त्यस्ता मान्छेहरूको उद्धारमा लागौँ, सामाजिक दूरी कायम गरौँ, आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने अभियानमा लागिरहेका छौँ। जति सकिन्छ मानवीय उद्धारमा खट्न र अप्ठ्यारोमा परेका मान्छेलाई सहयोग गर्नका लागि लागेका छौँ। यो यति राहतले सामान्य सान्त्वना हुन्छ र यसलाई सहयोग गर्नका लागि उद्योगपति, व्यवसायीहरू, स्थानीय सरकार, प्रदेश सरकारलाई हार्दिक अनुरोध गर्दछौँ। यो खास गरी लम्कीचुवा नगरपालिकामा पर्ने भएको हुनाले लम्कीचुवा असाध्यै झन् अझ बढी जोखिममा छ। विभिन्न मान्छेहरू आउने यसै ठाउँमा रहने भएको कारणले गर्दा अप्ठ्यारोमा परेको छ। यहाँको नगर प्रमुखज्यू असाध्यै खटिरहनु भएको छ। उहाँलाई विभिन्न सङ्घ संस्थाले सहयोग गरिदिनका लागि युवा सङ्घ नेपाल हार्दिक अनुरोध गर्न चाहन्छ। हामी यसै अभियानमा लागेका छौँ।
यो छ नि अन्य प्रदेशबाट मजदुरी गर्न गएका, विभिन्न कामका लागि बाहिर गएका जो हाम्रा नागरिकहरू छन्, फर्किने क्रममा अलपत्र परेकाहरूलाई यहाँ कर्णाली चिसापानी पुलमा पुग्ने बित्तिकै केही सामान्य राहत महसुस होस् भन्नका लागि यहाँहरूले जुन पहल गर्नुभएको छ, योभन्दा आगामी अन्य पहल कदमी के हुन्छ युवा सङ्घ नेपालको, राष्ट्रिय युवा सङ्घ नेपालको?
हजुर, अन्य पहल कदमीका लागि राष्ट्रिय युवा सङ्घ नेपाल जहाँ जहाँ समस्या हुन्छ त्यहाँ त्यहाँ युवा सङ्घ नेपाल उपस्थित हुन्छ। उहाँहरूलाई खाद्यान्नको समस्या हुन्छ कि औषधि मूल्यको समस्या हुन्छ कि अन्य समस्या हुन्छ कि, त्यसका लागि हामी नेपाल सरकार, प्रदेश सरकार, जिल्ला समन्वय समिति, स्थानीय सरकार सबैलाई अनुरोध गर्छौँ। पेसाकर्मीहरू, व्यवसायीहरू सबैलाई अनुरोध गर्छौँ, आफू बाँच्ने र अरूलाई बचाउने अभियानमा हामी लाग्छौँ। कसै मान्छेले पनि अलपत्र परेको अवस्थामा युवा सङ्घ नेपाललाई सम्झिनुहोला। हामी तदारुकताका साथ नेपाल प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी, युवा सङ्घ नेपाल, तरुण दलका साथीहरू सबैलाई आह्वान गरेर हामी त्यो अभियानमा खट्नेछौँ र त्यही अभियानमा लागिरहेका छौँ। खास गरी आफ्नो जिल्लाबाट बाहिर काम गर्न जानुभएका मान्छेहरू राहत नपाएर ठेकदारले छोडिदिएको छ, बास छैन, घाँस छैन, बाटोमा हिँडिरहनु भएको छ। कसैलाई त्यहाँबाट नहिटेर यसै क्षेत्रका जनप्रतिनिधिहरूसँग कोर्डिनेसन गर्नुहोला, युवा सङ्घ नेपालसँग कोर्डिनेसन गर्नुहोला। त्यसका लागि हामी प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकारसँग पहल कदमी गरेर सुरक्षित ठाउँमा क्वारेन्टाइनमा राखेर घर फर्किने व्यवस्थाका लागि पहल कदमी गर्नेछौँ। त्यसका लागि सबै दाजुभाइ, दिदीबहिनी, आमा बुवा, खास गरी तरुण दलका साथीहरू, अन्य साथीहरू सबैलाई म आह्वान गर्न चाहन्छु।